गत 3 गतेबाट उपत्यकाका तिनटै जिल्ला प्रशासन कार्यालयहरूले 17 बुँदे निषेधाज्ञा जारी गरिसके पछाडि अब यसलाई कार्यान्वयनमा लाने प्रमुख जिम्मेवारी हामी ट्राफिक प्रहरी, सिभिल प्रहरी, आर्म पुलिस सबैको हो र त्यसमा हामी ट्राफिकको तर्फबाट यसलाई सफल बनाउने काम गरिराखेका छौँ। विगतमा लकडाउनको बेलामा जुन स्थिति थियो त्योभन्दा अहिले निषेधाज्ञाको टाइममा चाहिँ एकदमै ठप्पको स्थिति छ र सङ्क्रमण बढ्दै गरिराखेको स्थितिमा नागरिकहरूमा पनि योबाट बच्नको लागि चाहिँ हामी चाहिँ एकदमै घर घरमै बस्नुपर्छ भन्ने भावना पनि बढेको छ। र अर्को चाहिँ यो अवस्थामा सरकारले पनि ठिक टाइममा निषेधाज्ञाको घोषणा गरेको छ र नागरिकको तर्फबाट पनि पालना भएको एउटा स्थिति। र अर्को चाहिँ हामीले हाम्रो ड्युटी डिप्लोइमेन्ट चाहिँ उपत्यकाभरि सबै ठाउँमा मिलाएका छौँ, चेक पोइन्टहरू राखेको छौँ, नाकाको सुरक्षा राम्रो बनाएका छौँ र 24 घन्टा हाम्रो सक्रियता एकदमै चाहिँ एक्टिभली भइराखेको छ। त्यस कारणले गर्दाखेरि समग्रमा भन्दाखेरि यो अहिले निषेधाज्ञा चाहिँ पूर्ण रूपमा सफल भइराखेको छ र प्रभावकारी भइराखेको चाहिँ हामीले महसुस गरेका छौँ। अब निषेधाज्ञालाई कार्यान्वयन गरिरहँदाखेरि समस्या चुनौतीहरू आउँछन् नै, किनभने निषेधाज्ञा आफैमा एउटा समस्या हो। यो चाहिँ एउटा असहज परिस्थिति नै हो। यो आदेश जुन आएको छ यस अन्तर्गत चाहिँ विभिन्न भेहिकलहरू, विभिन्न खालको आवागमनहरूलाई निषेध गरिएको छ भने कतिपय अति आवश्यक चिजवस्तु र सेवासँग जोडिएका चाहिँ सवारी साधनहरू र त्यस्तो आवागमनलाई चाहिँ सहज बनाउने भनिएको छ। त्यस कारणले चाहिँ जुन कुरा रोक्नुपर्ने हो र जसलाई सहजीकरण गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ छुट्याएर हामीले काम गर्दाखेरि केही समस्या चुनौतीहरू छन् नै, तर त्यसलाई हामीले चाहिँ समाधान गरेको छौँ। र कतिपय चाहिँ भेहिकलहरू जो सहजीकरण गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ सहजीकरण गरिरहँदा पनि हामीलाई धेरै समस्याहरू छन्, तर त्यसलाई समाधान गरिराखेको छौँ। त्यस्तै गरिकन कतिपय चाहिँ ट्राफिक व्यवस्थापनको कुरा पनि छ यसबिचमा कि हामीले गुडेका भेहिकलहरूलाई ट्राफिक नियम पालना गराउने, दुर्घटना हुन गर्नबाट चाहिँ रोक्ने काम पनि गर्नु परेको छ। र त्यसै गरिकन हाम्रो अधिकृत जवानहरू जो 24 घन्टा अहिले सडकमा छ तर सङ्क्रमण अहिले बढिराखेको छ, कतिपय अधिकृत जवानमा पनि सङ्क्रमण चाहिँ देखा परेको छ। भनेपछि हाम्रो अधिकृत जवानहरूलाई जोगाउने एउटा चुनौती त्यो पनि हामीले चाहिँ अहिले फेस गरिराखेको छौँ र हाम्रो अधिकृत जवानलाई चाहिँ जोगाउने काम पनि हामीले साथसाथै लगिराखेका छौँ। यो ब्याङ्क वित्तीय संस्था खोल्ने र उनीहरू चाहिँ त्यो कार्यालयमा जाने भन्ने सम्बन्धमा केही पनि समस्या छैन। यो समस्या भएको भन्ने कुरा गलत हो। त्यो जुन दिन निषेधाज्ञा चाहिँ सुरु भयो त्यो बेलामा सुरुवातीको दिनमा चाहिँ सबैमा एउटा कन्फ्युजन पनि हुन्छ र कतिपय चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू कति खोल्ने, कति चाहिँ कर्मचारी हुने भन्ने कुरा पनि निर्णय नभएको अवस्था र अन्य कार्यालयहरू जुन अति आवश्यक छन् तिनीहरूको पनि चाहिँ निर्णय नभइराखेको अवस्थामा र सुरुको दिनमा चाहिँ अलिकति चाहिँ के भने कर्मचारीहरू चाहिँ टाइममा नपुगेको हो कि भन्ने खालको चाहिँ हल्ला हामीले पनि सुने हो, तर वास्तवमा त्यस्तो होइन। र हामीले हाम्रा चेक पोइन्टहरूमा काम गरिरहँदाखेरि चाहिँ हरेक भेहिकलहरूलाई हामीले चाहिँ चिनेर उसको परिचय कार्ड हेरेर, फोटोसहितको परिचय पत्र हेरेर र जो अनुमति दिन मिल्ने हो त्यसलाई अनुमति दिने र जो नमिल्ने हो उसलाई चाहिँ होल्ड गर्ने त्यो कामहरू हामीले गरिराखेको हुन्छ। र यी काम गरिरहँदाखेरि कतिपय अवस्थामा चोकहरूमा चाहिँ 5-7 मिनट 10 मिनट पनि लाइनमा बस्नुपर्ने हुन्छ चेक पोइन्टहरूमा। भनेपछि त्यो चेक पोइन्टमा लाइनमा बस्नु नै असजिलो भन्ने कुरा कसैले सोच्दछ भने त्यो गलत कुरा हो। र अहिलेको चाहिँ निषेधाज्ञालाई कार्यान्वयन गरिरहँदाको अवस्थामा कतिपय अवस्थामा चाहिँ समस्या र असहज हुन्छ, यो स्वाभाविक हो। कतिपय अति आवश्यक वस्तु र सेवासँग सम्बन्धित भेहिकलहरूलाई आवागमनमा सहजीकरण हुन्छ र अति आवश्यक परेको जो नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अचानक के आवश्यक पर्न सक्छ, कि अचानक बिमारी हुनसक्छ घरमा, या चाहिँ कसैलाई चाहिँ तत्काल केही काम गर्न जरुरी हुनसक्छ भने त्यो कुरालाई चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ कि यो हाम्रो ट्राफिक कन्ट्रोलको 103 या चाहिँ हाम्रो मेट्रो कन्ट्रोलको 100 नम्बर, यसमा चाहिँ यहाँहरूले फोन गर्नुभयो भने हामी यहाँहरूको चाहिँ समस्यालाई सहजीकरण गर्छौँ। अहिले सुरक्षाकर्मीहरूमा सङ्क्रमण चाहिँ देखा परिराखेको छ र यसलाई कन्ट्रोल गर्ने काम पनि हामीले गरिराखेको छौँ। सुरक्षाकर्मीहरूलाई एउटा चाहिँ जोखिमबाट जोगिने पोजिसनमा राखेर ड्युटी लाने कामहरूमा हामीले विशेष ध्यान दिएका छौँ र यसको लागि चाहिँ हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट पनि, महानगरीय आयुक्त कार्यालय प्रमुखज्यूबाट पनि बारम्बार निर्देशन भएको छ र चासो व्यक्त भएको छ र उहाँहरूबाट भएको निर्देशनहरूलाई एक्ज्याक्ट रूपमा पालन गरेर हामीले सबै व्यवस्था मिलाएका छौँ। यो हाम्रो सुरक्षाकर्मीहरू केही सङ्ख्यामा चाहिँ सङ्क्रमित देखिएको छ, तर सङ्क्रमित भएका सुरक्षाकर्मीहरूको कुनै लक्षण देखिएको छैन। उनीहरू जो आइसोलेसनमा छन्, जो क्वारेन्टाइनमा छन्, सबैको स्वास्थ्य स्थिति राम्रो छ। र हाम्रो स्टडीमा सुरक्षाकर्मीहरूमा चाहिँ के कसरी भयो भनेर हेर्दा चाहिँ अब हामी 24 घन्टा सडकमा भएको हुन्छौँ, सडकमा ड्युटी गरिराखेको हुन्छ र यदाकदा सभा जुलुस, निकै भिडभाड आदि इत्यादिमा पनि हामीले जोगिने भन्दा भन्दै पनि कतिपयसँग त्यो टच भएको अवस्था देखिन्छ र त्यसमा चाहिँ बचेर गर्नुपर्छ, 2 मिटर डिस्टेन्स राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जेनरल चाहिँ यो निर्देशन गर्दा गर्दै र ती कर्मचारीले त्यसलाई फलो गर्दा गर्दै पनि कतिपय अवस्थामा चाहिँ त्यो कतिपय अवस्थामा चाहिँ त्यसको चाहिँ टच भएको स्थिति हामीले पाएका छौँ। अब अहिले महाशाखाबाट हामीले जुन खालका चाहिँ सेवाहरू विगतका दिनहरूमा दिन्थ्यौँ, अझ भन्ने हो भने लकडाउनभन्दा अगाडिको अवस्थामा जुन सेवाहरू थिए, जस्तो अब यहाँ चाहिँ विभिन्न कागजपत्रहरू चाहिँ दिने, यहाँ चाहिँ विभिन्न क्लासहरू हुने, जनचेतनामूलक क्लासहरू हुने र अन्य खालका सेवाहरू जुन थिए, लकडाउन सुरु भइसके पछाडि कतिपयलाई हामीले स्थगित गरेका छौँ र अहिले यो चाहिँ निषेधाज्ञा लागू भएको अवस्थामा अति आवश्यकीय कागजपत्रहरूलाई चाहिँ दिने व्यवस्था हामीले चाहिँ सुरक्षित तवरमा मिलाइएको छ र जसको लागि चाहिँ हाम्रो पिपी लगाएर चाहिँ एकदम सुरक्षित तवरले चाहिँ कर्मचारीहरू खटिराखेको छ र नागरिकहरू कुनै चाहिँ समस्या लिएर आयो, कुनै सेवा लिएर आयो भने हामीले गेटमै त्यो सेवा चाहिँ प्रदान गर्ने गरिकन यो व्यवस्था मिलाएका छौँ। अब अहिले सवारी पासको कुरा छैन, किनभने सवारी पास पहिले खारिज भएको हो र निषेधाज्ञा जारी भएको अवस्थामा पनि सरकारले कहीँबाट पास जारी गर्ने व्यवस्था गरेको छैन र निषेधाज्ञा भनेको जो सहजीकरण गर्ने त्यो चाहिँ हामी सुरक्षाकर्मीले चिनेर हेरेर त्यसलाई सहजीकरण गरेका छौँ र जो चाहिँ हुँदैन भनिएका छन् तिनलाई स्ट्रिक्टली हामीले रोकेका छौँ। त्यसकारण चाहिँ पास जारी भन्ने कुराहरू हुँदैन। कसैको एकदमै जरुरी पर्यो भने त्यो कुरो चाहिँ हामीले प्रशासनले, प्रहरीले त्यो कुरो बुझेर सहजीकरण गर्नुपर्ने उचित नै रहेछ भने त्यसलाई हामी सहजीकरण गर्छौँ। वास्तवमा एउटा महाविपदको अवस्था छ र यो विपदबाट नागरिकलाई बचाउनको लागि हामी सबै रातो दिन खटिराखेका छौँ। हामी सङ्क्रमित भएर पनि खटिराखेका छौँ। सुरक्षाकर्मी यसरी खटिराखेको छ भने स्वास्थ्यकर्मी पनि त्यत्तिकै ज्यानको बाजी लगाएर चाहिँ खटिरहनु भएको छ। त्यसकारण स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई हामी नागरिकहरूले चाहिँ सम्मान गरौँ, माया गरौँ भनेर म विशेष अनुरोध गर्दछु र नागरिकहरूले पनि अहिलेको अवस्थामा बिल्कुल घर घरमै रहने र आफ्ना अत्यावश्यक कुराहरूको सम्बन्धमा सरकारले सहजीकरणको व्यवस्था मिलाएको छ। त्यसैले यो विपदको एउटै विकल्प भनेको अहिले हामी घर घरमै रहने भन्ने हो, आवागमन नगर्ने भन्ने हो, सामाजिक दूरी कायम गर्ने भन्ने हो र स्वास्थ्य प्रोटोकललाई मान्ने भन्ने हो। त यी सबै कुराहरूलाई हामी प्रत्येक व्यक्ति, परिवार र समुदायले एकदमै पालना गरौँ भनेर हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। अहिलेको विपदबाट जोगिने जुन मापदण्ड छन् तिनलाई पालन गरिदिनुहोस् र हामी पनि यहाँहरूको सुरक्षाको लागि उच्च मनोबलका साथ काम गरिरहन्छौँ।